तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
फ्रेममा यहाँले देखिरहनु भएको छ नेकपाका नेता त्यस्तै PhD scholar पुण्य गौतम। आज उहाँले पछिल्लो समयमा उहाँले अनसन बस्ने एउटा कुरा पनि गर्नुभएको थियो। यो अनसन के को लागि बस्दै हुनुहुन्छ, कहिलेदेखि बस्दै हुनुहुन्छ, के हो त यो विषयमा केही कुरा यहाँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। सबैभन्दा पहिला सम्पूर्ण मिडियामा उहाँलाई स्वागत गरौँ। स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अनसनको विषयमा त अनसन स्थलबाटै म पत्रकार सम्मेलन गर्दैछु। यो चाहिँ एउटा कास्टिङ वा टेलर हो जसबाट मैले आज घोषणा गर्नेछु कि मैले छिटै सम्भवतः भोलि नै अनसन सुरु गर्नेछु र अनसन यसको मेरो व्यक्तिगत सुख र निजी जीवनलाई परिभराउ बनाउनको निम्ति होइन, जनताको निम्ति र विकासको निम्ति मरिमेटेर मैले केही काम गर्ने सङ्कल्प गरेँ। म जस्तै अरूले पनि त्यो सङ्कल्प लिए, हामीले सङ्कल्प लियौँ। त्यो सङ्कल्पलाई सर्वोच्च अदालतभित्र घुसपैठ भएका विकास विरोधी तत्त्वहरूले हर्डल गर्न खोजे। त्यसको विरुद्ध न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर, फास्ट ट्र्याक समयमा सम्पन्न हुनुपर्छ भनेर, अनि त्यसपछि तत्कालको लागि यो जोरपाटीदेखि चाबेलदेखि जोरपाटी, जोरपाटी हुँदै सुन्दरी जल, अनि चाबेलदेखि यता साँखुसम्मको सडक फर्स्ट क्लास बन्नु पर्यो। तत्कालको एजेन्डा यही हो। यसको निम्ति म अनसन बस्दैछु।
अनसन भोलिदेखि भन्नुभयो, ठ्याक्कै डेट भनिदिनुहोस्, भोलिदेखि नै बस्दै हुनुहुन्छ अथवा केही समय सर्छ यो विषय?
अब यो अनसन बस्ने भनेको कुनै रहरको विषय होइन, यो कुनै स्टन्ट गर्ने कुरा पनि होइन, यो बाध्यताको विषय हो, आवश्यकताको विषय हो। त्यस कारणले गर्दाखेरि पेट दम्राएर अनि त्यसपछि एकदमै आफूलाई अन्न पानीबाट वञ्चित गरेर ओठतालु खङरङ्गै सुकाएर बस्ने अनसनलाई तपाईँहरूले ठट्टा मजाक नबनाउनुहोस्, यसलाई हाँसी मजाकको विषय बनाउनु हुँदैन। र मैले तपाईँलाई यति भनौँ कि यो अनसन भनेको फेरि व्यक्तिगत हितको निम्ति बसिने कुरा होइन। मैले अघि पनि तपाईँलाई भने, मेरो जन्मभूमि निजगढ हो। निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल स्विजरल्यान्डको एउटा जुरिच भन्ने अन्तर्राष्ट्रिय विमानस्थल कम्पनीले त्यसको DPR तयार गरेर त्यो निर्माणको काम अगाडि बढाइरहेको थियो। यही बेलामा केही देशी विदेशी प्रतिक्रियावादी, दक्षिणपन्थी षड्यन्त्रकारी विकास विरोधी तत्त्वहरू जसले नेकपाको सरकारको नेतृत्वमा निजगढ विमानस्थलमा फास्ट ट्र्याक बनेको देखिसकेन, जसले विकासमा बाधा अडचन खडा गर्न खोज्यो, जसले वातावरण विनाशको चुत्थो कारण देखाएर, खिच्चो कारण देखाएर त्यहाँ विमानस्थल बन्नै नदिने अनि यो गेम चेन्जर मेगा प्रोजेक्टलाई हर्डल गर्ने, त्यसलाई भाँजो हाल्ने र तराईको लाइफ लाइन मात्रै होइन देशकै लाइफ लाइन बन्न खोजिरहेको फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थलमा बाधा व्यवधान पैदा गर्ने त्यो खालका जाली झेली कपटी रकमी त्यो तत्त्वहरू विरुद्ध यो विमानस्थल समयमा बन्नुपर्छ। सर्वोच्च अदालतले अस्ति एउटा विकास विरोधी अन्तरिम आदेश दिएको छ। त्यो आदेशमा भनिएको छ, टङ्क मोक्तान भन्ने एकजना माननीय न्यायाधीश हुनुहुँदो रहेछ, उहाँले अन्तरिम आदेश सुनाउनुभयो। म माननीय न्यायाधीश श्रीमानलाई भन्न चाहन्छु, श्रीमान, विकास विरुद्ध तपाईँका कुनै पनि आदेश हामीलाई स्वीकार्य छैनन्। मलाई कन्टेम्प अफ कोर्ट लगाएर थुने हुन्छ, हतकडी लगाए हुन्छ, म बोल्न छोड्दिनँ, म अनसन बस्छु। तपाईँलाई मैले व्यक्तिगत रूपमा कुनै लाञ्छित गर्नु छैन। तपाईँहरू समाजको विकास होस् भनेर चाहनुहुन्छ कि हुँदैन? आफ्नो छोरा नातिको भविष्य सुदृढ होस् भनेर चाहनुहुन्छ कि हुँदैन? काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलले हाम्रो नागरिक उड्डयनलाई थेग्न सकेन, विमानहरू अवतरण हुन सकेनन्। त्यसको वैकल्पिक रूपमा उत्कृष्ट विमानस्थल बनाउन निजगढमा लागि छ। हो, केही रुख काटिने भएका छन्, तर त्यो नयाँ रुखहरू नयाँ बस्तीमा हो, त्यो बस्तीका मान्छेले पनि सहमति जनाएका छन्। तर यहाँ वातावरणीय विनाशको कारण तेर्स्याएर मैले आज पनि सर्वोच्च अदालतमा सुने, त्यो त्यहाँ बयान भएको सुने, वकिलहरू पड्किएको सुने, जुनेलो पड्किए जस्तो पड्किएका छन्, करोडौँ रुख काटिन्छ अरे, फजुल वाहियात कुरा गर्ने। त्यहाँ केही कम्ती धेरैमा 1 लाख रुख काटिएला, अनि त्यसले बवन्डर एकदम यो क्लाइमेट चेन्ज गर्छ रे, ग्लोबल वार्मिङमा असर गर्छ रे, वातावरण विनाश हुन्छ भन्ने घटिया कारण हुँदै नभएको कारण देखाएर निजगढमा कुनै पनि हालतमा विमानस्थल बन्न दिनु हुँदैन भनेर हाम्रो यो विकासको मेगा प्रोजेक्ट बिथोल्नको निम्ति अदालतभित्र र बाहिर सेटिङ गरेर बसेका विकास विरोधी, समृद्धि विरोधी तत्त्वलाई ढिम्किन पनि दिनु हुँदैन है भनेर मैले अनसन बस्न खोजेको हुँ। यो सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको छ। तपाईँले माननीय पर्यटन मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि स्टेटमेन्ट दिएको सुन्नुभयो र यसको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ।
पुन्य गौतमलाई आफ्नो जीवनभन्दा ठुलो कुरो विकास हो, समृद्धि हो। र मैले अर्को कुरा पनि भनौँ, अहिले मेरो कर्मभूमि जन्मभूमि निजगढ हो, अर्को कर्मभूमि काठमाडौँ पनि हो। त्यो जोरपाटी अनि सुन्दरी जल चाबेल खण्डको सडक वर्षायाममा असारमा रोपाइँ गर्ने जस्तो हिलाम्मे हुन्छ। त्यो सडक फर्स्ट क्लास बनाउनु पर्यो। काम चोर ठेकदारलाई कठालो समाएर करप झ्याप बनाएर गलत ल्याउनु पर्यो र राम्रोसँग काम गर्नु पर्यो। त्यो क्षेत्रमा माननीय गगन थापाको पनि हिस्सेदारी छ, उहाँले कहिले पनि सडक बनाउन ध्यान दिनु भएन। र यी सबै कामहरू विरुद्ध मैले विरुद्ध नभनौँ, विकासको पक्षमा म अनसन बस्दैछु। म मात्रै होइन, मलाई साथ दिन धेरै साथीहरू आउने सम्भावना देखेको छु। त्यो रिले अनसन पनि हुनसक्छ सामूहिक रूपमा, र व्यक्तिगत रूपमा म एक्लैले आमरण अनसन गर्नेछु। एजेन्डा के हो भने मलाई आशा छ, अहिले बहस भइरहेको छ, सम्माननीय प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा र कुमार रेग्मीको इजलासले अहिले बहस सुनिरहेको छ। विद्वान भनिएका अधिवक्ताहरूको कस्ता कस्ता विद्वान छन् हामीले पनि देखेका छौँ। सुरेन्द्र भण्डारी जो नेपालको लागि नेपाली अभियान भनेर हिँडिरहेका छन्, उनले समेत निजगढमा विमानस्थल बन्न दिनु हुँदैन भन्ने हिसाबले बहस गरिरहेका रहेछन्। कहाँबाट सञ्चालित छन् यी मान्छेहरू? म तपाईँलाई भन्न चाहन्छु, खबरदार सुरेन्द्र भण्डारी एन्ड कम्पनी, यस्ता मानिसहरू तिमीहरूलाई जनताले पाडो खेदाई गर्नेछन्, किनभने विमानस्थल बन्नु हुँदैन भनेर हिजो तिमीहरूले कसको पक्षमा बयान गर्यौ, कसको पक्षमा बहस गर्यौ भन्दा सुडान घोटालाका अभियुक्त अपराधीहरूको पक्षमा सीके राउत जो जतिखेर यो दारा नङ्ग्रा सहितको देश विरोधी बाघ जस्तो थियो, त्यतिखेर उसले शान्तिपूर्ण तरिकाले विखण्डनको नारा लगाउन पाउँछ भनेर बहस गर्ने सुरेन्द्र भण्डारीजी आज निजगढमा विमानस्थल बन्नु हुँदैन भन्ने हिसाबले बहस गरिरहनु भएको छ। यसको मतलब के हो? र मेरो अनसन भनेको यो विमानस्थल बन्नुपर्छ र यो अस्तिको अन्तरिम आदेश सायद खारेज हुन्छ। खारेज गर्नको निम्ति नैतिक दबाब दिन पनि मैले अनसन बस्न खोजेको हुँ।
अनसनकै कुरा गर्दाखेरि विकास भएन, एउटा बाटो बनेन भनेर अनसन बस्नु जायज हो त? यता फेसनको रूपमा अथवा यसलाई जो विज्ञहरूले हेर्ने दृष्टिकोण पनि धेरैले भनिरहनु भएको छ। तपाईँले अघि मजाक भनिरहनु भएको थियो, त्यही मजाकको रूपमा हेरिरहनु भएको छ। पुन्य गौतमले अनसन बस्ने, त्यो पनि एयरपोर्ट बनेन भनेर, बाटो बनेन भनेर अनसन बस्ने एउटा मजाकको रूपमा लिइरहनु भएको छ यही कुरालाई।
ए बाबा, मैले पद पाइनँ, म प्रतिष्ठित भइनँ, पैसा भएन, गाडी चढ्न पाइनँ, घोडा भएन, महल भएन, प्रचार प्रसार भएन भनेर अनसन बस्ने हो र? तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? झन् तपाईँले त मैले सोचेको थिएँ यति गम्भीर कुरामा तपाईँ अनसन बस्दै हुनुहुँदो रहेछ। यो ठट्टा मजाकको कुरा हो? टिकेर देखाउँ त ती मान्छेहरू जो अनसन, मेरो अनसनलाई ठट्टा भन्न खोजिरहेका छन्, यो गम्भीर कुरा हो। के विकास हुनुपर्छ भनेर अनसन बस्न पाइँदैन? म के सूर्यबहादुर थापाले पञ्चायतकालमा कालो टिका लगाएर पञ्चायतकै घोडा भएर फेरि पद खान पाऊँ भनेर त्यतिखेर अनसन गरेका थिए, त्यसरी गर्न खोजेको हो मैले? एउटा मेडिकल माफिया भन्दै कराउँदै मेडिकल माफियाकै पक्षमा अनसन गरेर यो सिस्टमलाई बदनाम गर्नको निम्ति एकजना डाक्टर केसीले अनसन गर्नुभएको थियो। त्यस्तो निज कुत्सित स्वार्थको निम्ति म अनसन बस्न खोजेको हो र? म त विकासको पवित्र काम, त्यो विमानस्थल तपाईँको पनि हितमा छ, निजगढवासीको मात्रै होइन, देशको हितमा भएको राष्ट्रको सबैभन्दा गौरवशाली योजना, राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक इन टाइम बन्नुपर्छ, सुरु हुनुपर्छ। फास्ट ट्र्याक त 3 वर्षभित्र बनिसक्नुपर्छ। अहिले सेनाले त्यो राम्रै पहल गरेको छ। त्यो समयमा बनोस् भनेर खबरदारी गर्न अनसन बस्नु के अपराध हो? त्यो त स्तुत्य काम हो।
अरू कुनै बाटो छैन र अरू कुनै बाटो छैन र खबरदारी गर्नलाई अनसनै बस्नुपर्ने हो त?
अरूका बाटो मैले हिँड्नुपर्छ र? तपाईँ आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु। अनि खुट्टा तान्दै गर भन्ने एउटा गीत पनि मैले सुनेको छु। खुट्टा तान्नेले तान्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार। हामी अनसन बसेर भने पनि यो मेगा प्रोजेक्ट लागू गरेरै छाड्छौँ, त्यसलाई सफल बनाएरै छाड्छौँ। निजगढमा विमानस्थल बन्छ बन्छ, फास्ट ट्र्याक बन्छ बन्छ, यो हाम्रो भीष्म प्रतिज्ञा हो।
ओके, गृह जिल्लामा विमानस्थल बनाउनको लागि पुन्य गौतम यति बेला अनसन बस्ने तयारीमा हुनुहुन्छ। के छ साथ सपोर्ट भन्दै हुनुहुन्थ्यो, रिले अनसन पनि हुनसक्छ, के कस्तो कुराहरू आइरहेको छ तपाईँको सपोर्टमा?
नेपालमा विकासै हुनु हुँदैन, नेपालमा समृद्धि हुनु हुँदैन, नेपाली जनता गरिब हुनुपर्छ, नेपाली जनता लुटिनुपर्छ, चुसिनुपर्छ, हेपिनुपर्छ, नेपालमा विदेशीहरूको चलखेल बढ्नुपर्छ, विदेशीहरूको लोलीमा बोली मिलाउनुपर्छ, उनीहरूकै भन भन भाइयोमा देउसिरे भन्नुपर्छ, उनीहरूको सीता खाएर गीता गाउनुपर्छ भन्ने विकास विरोधी तत्त्व बाहेक मलाई लाग्छ नेपाली काङ्ग्रेसमा भएका पनि, अन्त भएका पनि, स्वतन्त्र मान्छे पनि, नेकपा त होल पङ्क्ति नै यसको पक्षमा छ।
सारा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सारा जनताहरू, मलाई लाग्छ 3 करोड जनतामध्ये 2 करोड कम्तीमा 75 लाख जनताहरू विमानस्थल बन्नुपर्छ, निजगढ काठमाडौँ फास्ट ट्र्याक समयमा सम्पन्न हुनुपर्छ भनेर लागेका छन्। अब बाँकी छिचिमिराहरू, धमिराहरू, देश विरोधी, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिको हात हातमा नाचेका उनीहरूकै छौडा भएर खेलिरहेका तत्त्वहरूको विषयमा त म केही पनि भन्न सक्दिनँ। उनीहरू वास्तवमै बदनाम छन्, रियाल काटिरहेका छन्, डलर युरो भारूमा आत्मा बेचेका, मैले अघि पनि तपाईँलाई भने त्यस्ता तत्त्वहरू छन् जो सर्वोच्चमा निजगढमा विमानस्थल बन्नु हुँदैन भनेर जिकिर गरिरहेका छन्। रहस्यमय विदेशी देशी शक्ति केन्द्रले परिचालित गरेका त्यस्ता शिखण्डीहरूको विषयमा मलाई केही भन्नु छैन। अब सुरेन्द्र भण्डारी, तपाईँ कुन मुख देखाएर हिँड्नुहुन्छ? यो राष्ट्रको सबैभन्दा गौरवशाली योजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्नु हुँदैन भनेर तपाईँले जिकिर गरेर बहस गरेको कसको लागि? तपाईँ नेपालको लागि नेपाली हो? तपाईँ त विदेशीहरूको लागि अनि यो मण्डलीय अभियान लिएर हिँडिरहनु भएको छ भन्ने कुरो प्रमाणित भएको छ। तपाईँको मुखौटा, तपाईँको त्यो नकाब उत्रिएको छ। म फेरि पनि व्यक्तिगत रूपमा उहाँलाई कुबलो चिताउँदिनँ। अहिले भर्खर पनि मेरो कुराकानी भयो, उहाँसँगै सोधेँ तपाईँ कसको पक्षमा बहस गर्दै हुनुहुन्छ? मलाई त लागेको थियो उहाँ निजगढमा विमानस्थल बन्नुपर्छ भन्ने पक्षमा बहस गर्न जानुभयो कि क्या हो भने त होइन रहेछ। ल हेर्नुहोस्, यस्ता यस्ता छदम्बेसीहरू, यस्ता यस्ता दैचिउरेहरू, यस्ता यस्ता बेसारेहरू, यस्ता यस्ता खतरनाक मान्छेहरू, यस्ता यस्ता बाँसो कस्तो हुन्छ रे भने भेडाको छाला ओढ्छ अनि भेडाको बथानमा गएर शिकार गर्छ रे, त्यस्ता खालका तत्त्वहरूको घुसपैठ भएको छ। यस्ता मायाजाली, यस्ता जाली झेली कपटीहरू अब नाङ्गिनेछन्।
ओके, अनसन कसरी बस्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, के कस्तो हुन्छ, कति समयसम्म भन्दा त अब त्यो त पक्कै पनि टुङ्गो छैन होला होइन, अनिश्चितकालकै लागि हो अथवा के हो, थोरै जानकारी गराइदिनु।
मोबाइलको चार्ज राम्रो छ गर्नुहोला, म्यासेज आउन सक्छ, रिङ घन्टी बज्न सक्छ, रिसिभ गरिदिनु होला। सन्देश आउँछ, कहाँ गर्ने कसरी गर्ने भन्ने विषयमा हाम्रो एउटा साथीहरूको टोली छ, त्यसले फैसला गरेर तपाईँहरूलाई चाँडोभन्दा चाँडो जानकारी दिन्छ। र विकासको पक्षमा, विमानस्थल बन्नुपर्छ भन्ने पक्षमा, समृद्धिको पक्षमा, फास्ट ट्र्याक इन टाइम सम्पन्न हुनुपर्छ भन्ने पक्षमा मलाई साथ दिने अनगिन्ती साथीहरू हुनुहुन्छ। म उहाँहरूको भावनाको प्रतिनिधित्व गर्दै, म मात्रै होइन, हामी नै भन्छु म, केही साथीहरू पनि बस्न सक्नुहुन्छ। हामी अनसन बसेर भने पनि यो प्रोजेक्ट, मेगा प्रोजेक्ट सफल गराएरै छाड्छौँ।
कुनै एउटा सङ्गठन त्यस्तो बनाउनु भएको छ अथवा यो सोइच्छा अथवा के हो, जस्तो तपाईँले ब्याक सपोर्टको कुरा गरिरहँदा यो पार्टीगत रूपमा हो अथवा के हो?
यो विमानस्थल निर्माण दबाव समूह भनेर छँदैछ, त्यसको नेतृत्व मैले पनि गरेको छु, विमानस्थल र फास्ट ट्र्याक निर्माण दबाव समूह भनेर। त्यो बाहेक त समुच्च सिङ्गो नेपाली जनसमुदायहरू नै यसको पक्षमा छन्। के तपाईँ विरुद्धमा हुनुहुन्छ? पक्कै हुनुहुन्न। हर कोही यसको पक्षमा छ भने तपाईँहरूको पनि यो मिसन हो, तपाईँहरूले पनि हामीलाई आभार व्यक्त गर्नुपर्छ, हौसला बुलन्द गर्नुपर्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्त नमस्कार, अभिवादन।